नमस्कार, टेक इन्फोमा तपाईहरुलाई स्वागत छ साथीहरु। आजको यस भिडियोमा म तपाईहरुसँग युरोपियन तपाईको युनियनले चाहिँ अहिले नयाँ एउटा तपाईको चाहिँ यो आप्रवासी सम्बन्धी कानुन तपाईको चाहिँ युरोपियनले सङ्घबाट तपाईको पारित गरेको छ र यो तपाईको कानुनले चाहिँ अब पास भइसकेपछि हाम्रा नेपाली दाजुभाइहरूलाई तपाईको युरोपमा के कस्तो समस्याहरू पर्छ त्यो विषयमा चाहिँ आजको यस भिडियोमा म तपाईहरुसँग चर्चा गर्नेछु हैन। अब खास गरी तपाईको चाहिँ जो युरोपमा लिगल हुनुहुन्छ उहाँहरूलाई त कुनै टेन्सन भएन, तर जो इलिगल बसिरहनु भएको छ र तपाईको जो चाहिँ अब कोही रोमानियामा हुनुहुन्छ, कोही क्रोएसियामा हुनुहुन्छ हैन, त्यहाँबाट तपाईको चाहिँ मान्लिउँ अब चाहिँ क्रोएसियामा तपाईँ एग्रिमेन्ट चाहिँ जुन सिद्धिएपछि, टाइम सिद्धिएपछि अब रिन्यू उनीहरूले तपाईँको फेरि रिएग्रिमेन्ट गर्दैन भने चाहिँ नेपाल फर्किनुपर्ने जुन बाध्यता हुन्छ, त्यो कारणले गर्दाखेरि नेपालीहरू त्यहाँबाट भाग्ने गर्छन् अर्को कन्ट्री। अर्को तपाईँको कतिपय तपाईँको चाहिँ शरणार्थीको लागि अप्लाई गरेर चाहिँ बसिरहेको हुन्छ र केस पनि उता शरणार्थीको लागि हारिसकेको हुन्छ क्या, त्यो पनि इलिगल बसिरहेको हुन्छ। कति रोमानियामा पैसा कम भयो भनेर अरू कन्ट्रीतिर जाने, अरू कन्ट्रीतिर ताक्ने पनि गरेर हुन्छ हैन। ती मान्छेहरूको लागि र इलिगल बसिरहेको मान्छेहरूको लागि चाहिँ यो कानुनले के असर पार्छ र यो कानुनबाट कसरी बच्न सकिन्छ? किनभने तपाईँले के बुझ्नु पर्यो भन्दा युरोपियन युनियनले जुन यो तपाईँको इमिग्रेसनको लो जुन कानुन बनायो, अब यो कानुनको आधारमा चाहिँ युरोपियनी सङ्घको जति पनि सदस्य राष्ट्रहरू छन् हैन, ती सबै सदस्य राष्ट्रहरूले चाहिँ यो कानुनको आधारमा चाहिँ अब के गर्न सक्छ भन्दा जुन इलिगल बसिरहेको मान्छे छन् र जो इलिगल चाहिँ बन्न इलिगल चाहिँ बाटोबाट जो आउँछन् आफ्नो कन्ट्रीमा, ती मान्छेहरूलाई समातेर चाहिँ सिधै डिपोर्ट त हुँदैन। ती मान्छेहरूलाई तपाईँको चाहिँ एउटा चाहिँ क्याम्प बनाएर युरोपेली सङ्घले छुट्टै एउटा चाहिँ क्याम्प बनाएर त्यहाँलाई राख्ने, अनि त्यसपछि त्यहाँ गएर चाहिँ छान्ने क्या मान्छे फिल्टर गर्ने र त्यहाँबाट चाहिँ यो मान्छे साँच्चीकै इलिगल हो भने चाहिँ उसलाई डिपोर्ट गरिदिने, यो मान्छे चाहिँ होइन यो शरणार्थी हो, यो आफ्नो देशमा बस्नै सकेन, यसलाई गाह्रो भयो भन्ने त्यस्तो देखियो भने चाहिँ उसलाई चाहिँ शरणार्थीको रूपमा पनि welcome पनि गर्ने भन्ने खालको छ। र यसमा यो कानुनलाई लिएर केही मानव अधिकारवादीहरूले विरोध पनि गरिरहेको छ। यसले गर्दा चाहिँ ठुलो तपाईँको चाहिँ मान्छेहरूमा चाहिँ अन्याय हुन्छ, मान्छेहरूलाई धेरै चाहिँ अब यो ठ्याक्कै ट्रम्पको जस्तै अमेरिकामा ट्रम्पले जुन डिपोर्ट गर्थ्यो मान्छेहरूलाई, अरू कन्ट्रीको मान्छेहरूलाई, त्यस्तै खालको चाहिँ अवस्था हुन्छ र यसले चाहिँ मानव अधिकार हनन हुन्छ भन्ने पनि एकतर्फी कुरा उठिरहेको छ। तर अब जे जसो भए पनि कानुन तपाईँको चाहिँ पास भइसकेपछि हैन, युरोपियन युनियनले पास गरिसकेपछि सम्पूर्ण युरोपियन युनियनका सदस्य राष्ट्रले त्यसलाई पालना गर्छन् र तपाईँको चाहिँ अब त्यो उनीहरूको देशको कुरो हो हैन, अरूले जे भने पनि कानुन त उनीहरूले बनाइसक्यो र पास पनि गरिसक्यो। अब हाम्रो नेपाली दाजुभाइले ख्याल गर्नुपर्ने कुरा के हो भन्दा जो मान्छेहरू तपाईँको चाहिँ हैन इलिगल तपाईँको चाहिँ त्यहाँ बसिरहनु भएको छ भने, जस्तै तपाईँको कतिपय साथीहरूले स्पेनमा बसिरहनु भएको छ हैन, पहिला पोर्चुगलमा हुन्थ्यो, अहिले धेरै स्पेनमा बस्ने गर्छन्, कतिपय पोल्यान्डमा होला, कतिपय जर्मन होला, कतिपय फ्रान्समा पनि होला। अब ती साथीहरूले सकेसम्म अलिकति के ध्यान दिनु पर्यो भन्दा कानुनलाई अलिकति मजाले अध्ययन गर्नु पर्यो है, त्यो देशको कानुनलाई अलिकति अध्ययन गर्नु पर्यो। हामी नेपालीको बानी चाहिँ कानुन अध्ययन नगर्ने अनि तपाईँको चाहिँ एजेन्टहरूको कुरा सुन्ने खालको स्वभाव छ, त्यो स्वभावलाई हटाउनु पर्यो। आफैले कानुन अध्ययन गर्नु पर्यो। कमसेकम चाहिँ हामीलाई पढ्न त आउँछ नि यार, पढ्नु पर्यो कि कानुन अलिकति अध्ययन गर्नु पर्यो होइन। अहिले तपाईँको चाहिँ यो जुन टेक्नोलोजीको जमाना छ, अहिले तपाईँको मोबाइल छ हात हातमा होइन, तपाईँको चाहिँ हरेक तपाईँको कन्ट्रीको वेबसाइट हुन्छ, इमिग्रेसनको कानुनहरू के अरे इमिग्रेसन सम्बन्धी त्यहाँ चाहिँ वेबसाइटमा सबै कुरा लेखिया हुन्छ, सबै कुरा पढ्न पाइन्छ, के गाह्रो छैन नि अहिले त होइन। अलिकति आफूले चाहिँ क्रिटिकल थिङ्किङ लगाएर सोच्नु पऱ्यो होइन, त्यो विषयमा त्यसरी सोच्न थालियो भने चाहिँ त्यहाँको कानुन बुझिसकेपछि अनि त्यो कानुन अनुसारले आफू चल्न पाइन्छ, त्यो एउटा भयो। र त्यहाँ बसुन्जेलसम्म चाहिँ के भन्दा कुनै पनि चाहिँ त्यहाँको चाहिँ पुलिस, त्यहाँको कुनै सरकारी निकाय, त्यहाँ कसैको नजरमा आउने र त्यहाँको कुनै नागरिक चाहिँ छ त्यसलाई अप्ठ्यारो पर्ने कामहरू कसैलाई घोचपेच गर्ने काम गर्नु भएन। त्यहाँ एकदम शान्त शालीन स्वभावले बस्नु पर्यो होइन। र आफूले चाहिँ आफ्नो त्यहाँ कसरी लिगल बनाउन सकिन्छ भन्ने वेमा आफूले रिसर्च गरेर आफूले अध्ययन गरेर त्यो बाटोमा लाग्नु पर्यो है, कसैलाई असर गर्नु भएन, असर दिनु भएन। र कतिपय साथीहरू अब बोर्डर क्रस गरेर सेन्जेन कन्ट्रीबाट सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने अब बोर्डर तपाईँको सेन्जेनमा त खासै बोर्डर तपाईँको सबै खुल्ला हुन्छ, त्यति चेकिङ हुँदैन। तर अब यो कानुनले गर्दाखेरि चेकिङ पनि कता कता गर्न सक्ला, त्यसमा पनि एकदम विशेष ध्यान दिएर जानु होला भन्न चाहन्छु। एउटा हो त्यो हो। अब अर्को कुरा भनेको चाहिँ अब जति पनि तपाईँको चाहिँ शरणार्थीको रूपमा चाहिँ केस हारिसकेको साथीहरू हुन्छ उहाँहरूलाई अप्ठ्यारो पर्न सक्छ, किनभने उहाँहरूले शरणार्थीको लागि केस हारिसक्नुभयो। अब तपाईँको चाहिँ उहाँहरू चाहिँ धेरै डिपोर्ट हुने चान्सेस चाहिँ उहाँहरूको धेरै हुन्छ। त्यसले उहाँहरूले एकदम कानुन रूपमा सबै अध्ययन गरेर रिसर्च गरेर ख्याल गरेर चाहिँ त्यहाँ के गर्न सकिन्छ त्यसको लागि चाहिँ प्रिपेयर भएर बस्नु होला पनि म भन्न चाहन्छु होइन। र तपाईँको चाहिँ अब स्पेसली यो कानुनले मैले भने यो कानुनले असर त धेरै ठुलो गर्छ, तर के हो भन्दा यसबाट बस्ने उपाय भनेको के हो भन्दा आफू जुन कन्ट्रीमा तपाईँ हुनुहुन्छ त्यो कन्ट्रीमा बस्दाखेरि अरूलाई केही असर नगरिकन अरूको आँखामा चाहिँ नबिज्ने गरी त्यहाँको कानुन, त्यहाँको सबै कुराहरू बुझेर आफू त्यहाँ त्यसरी बसेर इलिगल छ भने आफू अलिकति शालीन भएर बसेर अनि त्यहाँको कानुन सबै कुरो अध्ययन गरेर कसरी लिगल बन्न सकिन्छ भन्ने बाटोतिर गइहाल्नु पऱ्यो तुरुन्त, त्यसरी अगाडि बढिहाल्नु पऱ्यो। त्यसरी गरियो भने चाहिँ तपाईँहरू युरोपमा चाहिँ इलिगल मान्छे लिगल बन्न सक्नुहुन्छ भने तपाईँको चाहिँ जुन कानुनले तपाईँहरूलाई कम असर पार्न सक्छ भन्न पनि म चाहन्छु। र यो कानुन आइसकेपछि अब के हुन्छ भन्दा यसले के गर्छ त भन्दा जति पनि तपाईँको जस्तै कोही मान्छेलाई डिपोर्ट गर्ने भइसकेपछि त्यसलाई तपाईँको चाहिँ युरोपियन युनियनले आफ्नो युरोपेली देशभन्दा पनि अर्को कुनै थर्ड कन्ट्रीमा चाहिँ एउटा क्याम्प बनाउनु रे, त्यो क्याम्पमा लगेर राख्ने रे। त्यसपछि त्यो क्याम्पमा लगेर राखेपछि उसको त्यहाँ चाहिँ केस सुरु हुन्छ। यदि उसले चाहिँ के भनेको छ भन्दा कमसेकम 2 वर्षसम्म उसले त्यहाँ थुन्न सक्छ है, त्यो मान्छेलाई त्यहाँ 2 वर्षसम्म उसले उसको केस चल्ने भएका थुन्न सक्छ, त्यहाँ राख्छ। त्यहाँ राखिसकेपछि अनि ऊ चाहिँ अब साँच्चीकै शरणार्थी हो, ऊ साँच्चीकै अप्ठ्यारोमा परेको मान्छे भने उसलाई welcome पनि गर्न सक्छ। यदि भएन त्यो देखिएन भने उसलाई सिधै उसको कन्ट्रीमा डिपोर्ट गर्छ। त्यो एउटा भयो। र त्यसपछि अहिले जुन इमिग्रेसन सम्बन्धीको जति पनि देशहरूले अलिकति लुज छोडेको छ, यो कानुन आइसकेपछि अलिकति इमिग्रेसन को विषयमा अलिकति टाइट गर्छ कि यिनीहरूले, अलिकति टाइट गर्न सक्छ। बाटोमा नेपालीहरूलाई देख्यो भने यसो पुलिसहरूले सोधखोज पनि गर्न सक्ला होइन, के कसो भन्न सक्ला, यी कुराहरू चाहिँ हुनसक्छ र अलिकति इमिग्रेसनलाई ध्यान दिन्छ। र फेरि अस्तिदेखि यो जुन डिजिटली बायोमेट्रिकबाट चाहिँ मान्छेहरूको भेरिफाई गर्ने, मान्छेलाई तपाईँको इन्ट्री गर्ने जस्ता कुराहरू जुन आए युरोपमा, त्यसबाट पनि धेरै कुराहरू चाहिँ यिनीहरूले छान्ने काम गर्छ होइन। त्यो कारणले गर्दा तपाईँहरूले अब युरोपमा बस्दाखेरि अलिकति ध्यान दिएर ख्याल गरेर बस्नु होला र अलिकति कसरी हुन्छ छिटो लिगली प्रोसेसमा जाने। फेरि यसमा यो कारणले के हुन्छ भन्दा तपाईँ यदि कुनै लिगली प्रोसेसमा चाहिँ अगाडि बढिसक्नु भएको छ, प्रक्रियामा हुनुहुन्छ भने होइन, तपाईँ त्यसमा गइसक्नु भएको छ भने तपाईँलाई छुँदैन कानुनले फेरि। तर तपाईँ पुरै इलिगल हुनुहुन्छ, केही गर्नु भएको छैन होइन, त्यत्तिकै बसिरहनु भएको छ भने तपाईँलाई कानुनले छुन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो कुराहरू ख्याल गर्दै तपाईँहरूको इलिगल हुनुहुन्छ भने आज नै तपाईँको चाहिँ छिटो छिटो तपाईँको चाहिँ लिगल प्रोसेसमा चाहिँ अगाडि बढिहाल्नुहोस्। लिगल प्रोसेसमा बढेपछि कमसेकम तपाईँले त्यहाँ भन्न सक्नुहुन्छ कि म यो प्रक्रियामा अघि बढिरहेको छु, मेरो केस चलिरहेको छ, तपाईँले भन्न सक्नुहुन्छ। त्यो आधारमा तपाईँलाई केही पनि गर्दैन। त्यो कारणले गर्दाखेरि कोही साथीहरू इलिगल हुनुहुन्छ, कोही साथीहरू इलिगल बन्न जाँदै हुनुहुन्छ भने एकदम ख्याल गरेर ध्यान दिएर चाहिँ अघि बढ्नु होला भन्ने सुझाव दिँदै आजको यस भिडियोलाई यहाँ अन्त गर्छु। नमस्कार, धन्यवाद।